अनि यो झार त काटेर यहीँ अन्डा बाटो उखाल्दैन तिमीले हातले भ्याउने।
हाम्रो रङ्गशाला हामी आफै सफा गर्छौँ भन्ने मूलनाराका साथमा यो वार्षिक कार्यक्रम अनुसार चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र कास्की जिल्लाभित्र रहेका विभिन्न सङ्घ।
मूलत यो एउटा खास यो सन्देश पनि जाओस् होइन, आफ्नो सेक्टर आफ्नो क्षेत्रलाई माया गर्नुपर्छ। सरसफाइको माध्यमबाट होस्, जुनसुकै माध्यमबाट एउटा आफ्नो क्षेत्रलाई माया गर्नुपर्छ र यसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने खालको खास यो सन्देश दिनलाई हो। प्लस के भयो भने लगभग अहिले त अब ट्रेनिङ सुरु भइसकेको छ, विभिन्न खालका प्रतियोगिताहरू पनि अब अनलाइन प्रतियोगिताहरू त्यस्तो खालको प्रतियोगिता सुरु हुन लागिसकेको छ। यो यति राम्रो यो स्वर्ग जस्तो ठाउँमा यति राम्रो एउटा रङ्गशाला छ। यो चाहिँ अहिले यो कोभिड-19को कारणले गर्दाखेरि यो 8-9 महिनाको बिचमा झार पलाएर यो फोहोर अलिकति यस्तो भएको कारणले गर्दा यसलाई सरसफाइ गरौँ, सरसफाइ उसमा बसौँ भन्ने खालको एउटा अभियान हो यो। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ एउटा चाहिँ यो यति गर्ने जमर्को गरेछ। अनि यसमा चाहिँ म पनि सहयोग गर्नुपर्छ है, यो पनि मेरो पनि जिम्मेवारी हो, मेरो पनि दायित्व हो भन्ने लागेर म पनि यसमा समावेश भइरहेको छु। सबभन्दा स्वास्थ्य छ, सबै कुरा छ। यो कोभिड-19ले विश्वभरि नै एउटा असर पारिरहेको छ, यसबाट जोग्यौँ, सामाजिक दूरी कायम गरौँ। यो चाहिँ हामीले चाहिँ अब राज्यको नीति नियमलाई मान्नुपर्छ, आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ। चाडपर्व भनेको यो वर्ष नभए अर्को वर्ष पनि मनाउला, तर स्टे सेफ भन्दै मैले त्यही शुभकामना दिन चाहन्छु।
राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतमा रहेको हाम्रो राष्ट्रिय क्षेत्रीय खेलकुद विकास समिति, गण्डकी प्रदेशको एकमात्र जिल्ला खेलकुद विकास समितिको यो प्राङ्गणमा रहेका हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ मार्फत हामीले चाहिँ आज एउटा वार्षिक कार्यक्रम अनुसारले चाहिँ सरसफाइ कार्यक्रम गर्न गइरहेका छौँ। हामीले हाम्रो खेलकुद हामी आफै सफा गर्छौँ भन्ने मूल नाराका साथले हामीले आज यो कार्यक्रम गर्दैछौँ र यो वार्षिक कार्यक्रम अनुसार पर्दछ। र यो चाहिँ हाम्रो विभिन्न सङ्घ यहाँ रहेका 23वटा सङ्घ छन्। अहिले कास्की जिल्ला यो खेलाडी यो जिल्लाभित्र का धेरै 81वटा सङ्घ छन्। 81वटा सङ्घभित्रको राष्ट्रिय खेलकुद परिषद यो भित्र यो प्राङ्गणभित्र 23वटा सङ्घ चाहिँ अहिले विभिन्न एक्टिभिटीहरू गरिराखेको सङ्घहरूमध्येबाट चाहिँ हामीले सबैलाई बोलाएर खेलाडीहरू, अध्यक्ष, उपाध्यक्ष सबै मिलेर चाहिँ हामीले सरसफाइ गर्दैछौँ। हाम्रो अब 2 घन्टा हामीले चाहिँ सफा गर्छौँ। 2 घन्टामा अब यहाँको फोहोरहरू उसाल्ने र झाडीहरू फाँड्ने हामीले काम सुरु गरिसकेका छौँ। अब हामी लगतै पुरा यो कास्की यो सबै 415 रोपनी हामीले बाउन्ड्रीभित्र अब हामी सुरु गरिसकेका छौँ। सुरु सफा गर्छौँ। अब सन्देश के दिन चाहन्छु भने अब हामी कुनै पनि हिसाबले घर बस्नु सुरक्षित छैनौँ। म यो सबैलाई भन्न चाहन्छु। हामीले खानेकुरा, हामी हिँड्ने ठाउँ, हामी चाहिँ बस्ने ठाउँ, हामी कुनै ठाउँ सुरक्षित छैनौँ। यसै कारणले गर्दा सुरक्षित छैनौँ भनेर मैले तपाईँलाई गलत अर्थ लाउन लागेको होइन कि हामीले खानेकुराहरू कुनै पनि एउटा हिसाबले चाहिँ यो कोभिड-19लाई चाहिँ सुरक्षित हुने हिसाबको हामीसँग खानेकुरा हामीले खाएका छैनौँ। त्यो भन्दैमा हामीले चाहिँ दुःख मान्ने कुरा के छैन कि त्योलाई लड्नको लागि, क्षमता बढाउनको लागि चाहिँ नियमित अभ्यास, हामीले खानेकुराहरू, हामी पानीको मात्रा, मनतातो पानी भन्छ, खानेकुराहरूको मात्रा बढाउने र सामाजिक दूरी कायम गर्दै हामीले अब सेनिटाइजर साबुन पानीले हात धोएर चाहिँ हामी अब यो स्पोर्ट्सलाई चाहिँ एक्टिभिटी बनाउनको लागि नै हामीले चाहिँ आज यो कार्यक्रम चाहिँ सबैलाई यसो जनमानसमा चाहिँ राम्रो जाओस् भन्ने हिसाबले नै हामीले आज यो कार्यक्रम गर्न लागेको हो। र सबैलाई म के भन्न चाहन्छु भने अब डराएर हुन्न, अब चाहिँ हामी अगाडि बढ्नुपर्छ, तर हामी एकदम आफू सक्षम, आफू हाम्रो सुरक्षित भएर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
नमस्कार। आउँदै गरेको बडा दसैँ, तिहार, छठको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खेलाडीहरू जहिले पनि तयार हुनुपर्छ। हामी कोभिड-19को यो लामो 6-7 महिनाको बन्दाबन्दीपछि आज फेरि रङ्गशाला झारहरू उम्रिएको छ र खेल आफ्नो खेल्ने मैदान आफै सफा गर्नुपर्छ भन्ने यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ खेलाडी सङ्घले आयोजना गरेको सरसफाइ अभियानमा हामी जुटिरहेका छौँ र हामी आफैले सरसफाइ गर्नलाई तत्पर भएर सबै सङ्घका साथीहरू जुटिरहेका छौँ। यो कोभिड-19को कहर दिन प्रतिदिन नेपालमा पनि बढ्दो छ। यो दसैँ तिहार र छठ पर्वहरू मनाउँ, तर आफ्नो घरमा जो जहाँ छौँ त्यहीँ बसेर मनाउँ र एकअर्कामा दूरी चाहिँ कायम गरेर चाहिँ मनाउँदा धेरै राम्रो हुन्छ।
म सर्वप्रथम त यो नेपालीहरूको महान चाड विजयदशमी नजिक आउँदैछ, त्यसपछि तिहार र छठ आउँदैछ। यसको अवसरमा सम्पूर्ण खेलाडी, खेलप्रेमी सम्पूर्णलाई म पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो सरसफाइ अभियान अहिले भइरहेको छ र यो अहिले मात्रै होइन कि 2-4 दिन अगाडि पनि हामी सरसफाइ अभियानमा लागिरहेका छौँ। र अहिले यसमा चाहिँ यो अगाडिपट्टिको भागहरूमा यहाँ केही झाडीहरू जमेको यहाँ देखिएकोले यसलाई पनि सफा गर्नुपर्ने हामीले आवश्यक देख्यौँ। त्यसै गरेर यो उतातिर खेल मैदानहरू, उतातिर आर्चरीमा, उता फुटबलको साइडमा पनि हाम्रो यो सरसफाइ अभियान जारी नै छ। र यो कोभिड-19ले गर्दा अहिले खेलकुद गतिविधि पनि अलि यो हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। र अब हामी तुरुन्तै अब यसको असर अलि कम होला भन्ने आशामा छौँ र हाम्रो खेलकुद गतिविधि सञ्चालन हुन्छ भन्ने हामी पर्खाइमा छौँ। र त्यो जसले गर्दा हामी यसलाई पनि अब यो सरसफाइ अभियानलाई राखेर त्यसपछि खेलकुद गतिविधि सञ्चालनको लागि तयारी पनि हामी गर्दैछौँ।
अब सर्वप्रथम त अब यो कोभिड-19 को यस्तो महामारीमा चाहिँ अब कास्की जिल्ला बास्केटबल सङ्घको तर्फबाट चाहिँ सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा आम नेपाली जनताहरूलाई चाहिँ अब पहिला चाहिँ आफू चाहिँ सुरक्षित रहनु हुन चाहिँ मेरो यो तपाईँलाई चाहिँ आग्रह छ। अनि अहिले यो जुन अब यो खेलाडी सङ्घ, कास्की जिल्ला खेलाडी सङ्घले चाहिँ जुन यो कार्यक्रम सरसफाइ कार्यक्रम राखेको छ, यो अहिले यो कोभिड-19 को बेलामा अब यो सम्पूर्ण खेलको गतिविधिहरू बन्द भएको बेलामा अब पहिलाबाट थुप्रिएर बसेका फोहोरहरू अनि यो झारहरू चाहिँ अहिले हामीले यो झारहरू चाहिँ सफा गर्ने यो जुन कास्की जिल्ला बास्केटबल सङ्घको जुन यो कार्यक्रममा अब हामी सबै सहभागी भएका छौँ। अब यो गर्नै पर्ने कुरा हो यो है।
यो दसैँमा के भन्ने, अब दसैँले सबैले खुसियाली मनाउनु पर्ने हो के अरे, अब सबैको चाडबाड हो। त्यही यो कोरोनाको कारणले गर्दाखेरि अब सबैलाई अब टाढैबाट चाहिँ के अरे दसैँ मनाउनु होला, अब त्यही हो होइन।
शुभकामना हैन।
शुभकामना।